सुन्नु न,
भन,
मलाई पैसा चाहिएको थियो।
किन चाहियो त पैसा तँलाई फेरि? अस्ति त्यो 50,000 पैसा कहाँ लगायो तैँले फेरि?
त्यो त यताउति गरेको सकिहाल्यो नि, कपडा सपडा किनेको अनि सक्यो, त्यही भएर क्या।
50-50,000 पैसा आउँछ यहाँ मान्छे बिहान खाएर बेलुका के खाउँ भन्ने छ।
यहाँ त्यति साह्रो पैसा त हो नि, बरु दिने कि नदिने?
2,000 पैसा त्यहाँ निकालेर लैजा त्यहाँबाट।
2000? 2000 होइन क्या बुढो, अलिकति बढी नै चाहिएको, 5 लाख त क्या।
कति चाहियो त फेरि? कति? के रे, तेरो दिमाग त ठिक छ? बच्चा खेला हो यो? 5 लाख चाहियो अरे।
सुन्नु न बुढो, प्लिज क्या, धेरै नै हो नि हुन्छ, 5 लाख त हो नि।
होइन, त्यो 5 लाखले तैँले गर्ने चाहिँ के छ भन त? के गर्नु लाग्यो तैँले 5 लाख?
त्यो 5 लाखले त्यो मेरो होटेलको ऋण थियो नि त अलिअलि, अनि 1 लाखले त तिर्न पुग्दैन थियो, त्यही भएर अनि 50,000 तपाईँलाई दिएँ होइन, 50,000 खर्च गरेँ त हो नि, प्लिज 5 लाख त हो नि है।
त्यत्रो पैसा म सोच पनि सक्दिनँ, मसँग छँदा पनि छैन, र पनि तैँले भनिहालिस्, म सल्लाह गर्छु, भयो भने दिउँला। अहिले जा, दिमाग नखा मेरो।
ए सुन्नु न, अब त्यत्रो होटेल किनेको पैसा अनि अब सबै अब उधारो नै कसैले पनि दिएको थिएन, अनि फ्रिज स्रिज पनि हालेको थियो, त्यसको पैसा पनि तिर्न सकेको थिइनँ, अनि ब्याज स्याज गरेर 5 लाख रुपियाँ भएर रहेछ, त्यही भएर क्या।
त्यो त मैले बुझेँ कि अहिले त्यत्रो पैसा छैन नि त बुढी, तिमी कुरा बुझ न है।
दिनुहुन्छ नि पछि त,
म मिलाउँछु जा, अहिले के कुरो सल्लाह गर्छु, सल्लाह गर्छु पख न, सल्लाह गर्नु पऱ्यो नि।
कहिलेसम्म मिलाउनु?
5-5 लाख जस्तो कुरो खालठट्टा हो।
कसो सल्लाह गर्नु पर्यो र अनि?
अनि मैले चाहिँ भात खुवाउने कि के गर्ने कि यत्रो घरलाई धान्ने कि बच्चालाई यताउता हेर्ने कि पैसा 5 लाख पैसा भनेको सानो हो र? ठिक होला, तिम्रो पैसा त्यहाँ ऋण छैन होला, ठिकै छ, मैले पछि हिसाब गर्छु भनेको छ। जाऊ अहिले म पनि तलतिर जानु छ।
चलिरहेको होटेल बेच्न लगाएर लिएर आउनु बेला लिएर आयो, अनि अहिले पैसा माग्दा चाहिँ नदिने।
5 लाख भनेको थोरै हो?
त्यति पैसा दिन सक्दैन त अनि?
मेरो गोजीमा छ त 5-5 लाख पैसा बोकेर हिँड्छु त म।
दिन्छु भन्न त सकिन्छ नि,
मैले दिन्छु भनेको त भोलि पर्सि दिन्छु भनेको त। फेरि त्यो माथि
कहिले सक्दिनँ, मलाई फिक्स चाहियो, मलाई यहाँ ऋणदारले कराइरह,
यसको पनि पारा देख्दा त म त अचम्मै देख्छु कि। अनि एकैचोटि कहाँबाट 5 लाख ल्याउनु, कहाँबाट के ल्याउनु?
अर्काको पैसा चलाएपछि मलाई मार्दैनन्, घरमै आउँछु भनेछ, बसाएर घर उठायो भने मलाई के त,
मैले होटल बन्द गर भने होला, त्यतै मिलेर बसौँ, त्यतै सल्लाह गरौँ, होटल चलाउँदै गरौँ भन्दाखेरि को पैसा म आच्छे गर भनेर नापिस। ल म यहाँ सल्लाह गर्छु, त्यहाँ कुरो गरौँ।
मेरो गल्ती छैन,
ल धेरै बिहान बिहानै दिमाग खराब नगर मेरो, त्यो रोएरै मर्छ।
त्यति पैसा दिन नसक्ने किन बिहा गर्नु त, त्यही पनि त्यो तिनटा। मायाले मात्र खाना दिन्छ र?
थाहा छ त मलाई, मायाले मात्रै खाना पुग्दैन भनेर। तिमी खालि पैसाको पछाडि मात्र दौडिन्छौ। मैले पनि कोसिस गरिरहेको छु नि।
पैसाको पछाडि मात्र नदौडेर के गर्नु? हरेक कुरा किन्नलाई यहाँ पैसा चाहिन्छ, पैसा नभए यहाँ एक पाइला पनि सार्न गाह्रो छ।